के हो मम्मी, यो त के हो?
यो के हो नानी?
है चिनी।
यो
आइसक्रिम।
अनि यो?
नो क्यान्डी का अनि सुप।
ल है साथी हो, असार 15मा मेरो छोराले केराहरू चाहिँ पाएन अरे मार्केटमा हो। यति ल्याउनु नि सिलगढी पुगेको थियो कि के हो पनि, जयगाउँमा नपाएर बल्ल बल्ल ल्याइ पुर्याएछ। खायो है सबैले, अनि म पनि खाँदैछु। खासै मलाई त लस्सी चाहिँ मनपर्छ, यस्तो अब मन त पर्दैन, तर नियम नीतिले गरेर चाहिँ खाँदैछु है। खाँदैछु, तर मिठो रहेछ हौ साथी हो, मिठो रहेछ। तपाईँहरूलाई पनि ल है असार 15को बधाई छ, नयाँ भिडियोमा पनि स्वागत छ। असार 15को पनि बधाई छ साथीहरू। धान खेती हुने, धान खेत हुनेहरूले धान रोप्नुहोस्, नहुनेहरूले म जस्तो यसरी बसेर खानुहोस् हो। अनि दही चाहिँ अस्ति अस्ति खाएको दहीहरू चाहिँ लस्सीहरू खाएको मैले होइन, अस्ति अस्ति खाएको साह्रै मिठो थियो। आजको चाहिँ फेरि हल्का अमिलो रहेछ हो। अनि यसमा मैले दही हालेर, चिउरा हालेर, चिनी हालेर खाँदैछु साथी हो, बिहान बिहानको नास्ता। हजुरलाई नयाँ भिडियोमा धेरै धेरै स्वागत छ निमलामा भ्लगमा है, मेरो युट्युब च्यानलमा। अनि ल है साथी, यो युट्युब च्यानलले नि कहाँ पुर्याउने हो नपुर्याउने हो, सब्सक्राइबै बढ्दैन। वाच टाइम अरे त्यो वाच टाइम कता हो, घरमा सपोर्ट दिने मान्छे पनि खासै छैन। म नाथे गाडुले यस्तै बनाउँदैछु। अनि साथी हो, मन परायो भने सब्सक्राइब गरिदिनुहोस् है। के भन्छ नि, खाँदैन खाँदैन नाकाचार, खाएपछि मानाचार भन्ने जस्तो भएछ हौ साथी हो। खासै त मलाई अब मन चाहिँ पर्दैन थियो हो, तर अहिले यो खाँदा चाहिँ साह्रै मिठो पो लाग्यो साथी हो। भोकले हो कि बिहान बिहानको खाँदै पर्दैछ हो, यो त्यही पनि झरिगयो, मिठो भएछ। मान्छेले खाना भातसँग पनि खान्छ है। ल है साथी हो, मेरो इन्स्टा पनि छ, इन्स्टातिर पनि फलो गरेर आउनुहोस्। फेसबुक छ, फेसबुकमा पनि फलो गरेर आउनुहोस्। मेरो नाम चाहिँ यही छ, फेसबुक, इन्स्टा, युट्युब सबैमा हो। हजुरले हेर्नुहोस्, जो छ युट्युबमा त्यही छ, इन्स्टामा पनि फेसबुकमा पनि फलो गरेर आउनुहोस् हो। म पनि तपाईँलाई ब्याक फलो गरिदिन्छु, लाइक कमेन्ट गरिदिन्छु, मलाई पनि गरिदिनुहोस् होला। मैले दुई खेप भएँ इन्स्टामा लाइभ बसेँ है। लाइभ के के भन्छ है, मलाई आउँदैन नि फेरि खासै बोल्नु चाहिँ आउँछ यो इङ्ग्लिसहरू, यो चाहिँ हिन्दी चाहिँ बरु आउँछ अलिअलि होइन, हिन्दी चाहिँ अलिअलि आउँछ, इङ्ग्लिसको चाहिँ यो के हो अलिकति आउँदैन त। लाइभ के के भन्छ। अस्तिको हप्ता बसेँ, अन्त हिजो शनिबार पनि बसेँ, आज सन्डे आइतबार है, असार 15। हजुर पनि के के खानुहुँदैछ मिठो मसिनो। अनि अब यो पनि त हो, मासु त खानुहुन्छ कि हुँदैन, तर हाम्रो फ्यामिलीमा त मासु फेभरेट हो। छोराले खोइ सुँगुर कि चिकन ल्याएर भरे देखाउँछु हजुरलाई हो, मोलेर राखेको छ। अब त्यो पोलेर खाने कि भुटेर खाने कि उसिनेर खाने कि थाहा छैन हो। अन्त अहिले चाहिँ बुहारी जानुहुँदैछ माइत असार 15मा, दही चुरा खानु, के के खानु, कोसेली अब के के पाइन्छ होइन माइत। बुहारी पनि अहिले एउटै छ, काइँली बुहारी एउटै हुनुहुन्छ। अनि नातिनी सानो फुच्ची जानुहुन्छ अरे माइत। अनि हामीलाई पनि वहीँबाट पकाएर पठाइदिन्छ अरे, सब्जी चाहिँ पठाइदिन्छ अरे हामीलाई पनि, खसीको अब के के हुन्छ है। अनि म चाहिँ खाना बनाउने, अब खानासाना बनाएर राख्ने, नाति नातिनी छ नि त खाने, नाति नातिनी छ, अब काइँला छोरा पनि यहीँ खानुहुन्छ होला घरमै, बुहारी मात्रै माइत जानुहुन्छ है। अनि देखाउँछु आजको भिडियो के के हुन्छ है साथी हो। यो भिडियोमा आजै हाल्छु, हेर्नुहोस् मजाले, सब्सक्राइब लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि मैले इन्स्टामा पनि लाइभ बसेर अलिकति फलो के अरे सब्सक्राइबहरू माग्दैछु है। हजुरले पनि सब्सक्राइब गरेर आन्टीलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। यो युट्युब च्यानलले, मेरो च्यानलले चाहिँ अब मलाई फाइदा हुन्छ, लोस हुन्छ, के हुन्छ त्यो मलाई पनि थाहा छैन हो। तर सपोर्ट गर्नुहोस् हो। अन्त के पाउँछ के पाउँदैन त्यो मलाई के पनि थाहा छैन साथी हो। अनि म अब सन्डे सन्डेमा होइन, सन्डे सन्डेमा म युट्युबमा पनि आउँछु होला लाइभ। मसँग जोड्नु चाहनुहुन्छ, बातचित गर्नु चाहनुहुन्छ भने हजुर पनि आउनुहोस्, लाइभ आउनुहोस्, बातचित गरौँ है। म कहाँको, तपाईँ कहाँको, भेटघाट गरेर यसो जान पहिचान गरौँ, चिनाजाना गरौँ, बातचित गरौँ है साथी हो। दुःख सुखको कुराहरू गरौँ। एक बारको जुनीमा है, एक बारको जिन्दगीमा भेटघाट गरेर चिनाजाना गरौँ। हजुरलाई पनि मेरो गाउँतिर आउनु, घुम्नु डुल्नु आसान हुन्छ, सुबिस्ता हुन्छ। म पनि जानु पऱ्यो भने तपाईँहरूको गाउँतिर डुल्नु घुम्नु, तपाईँहरू साथी भएपछि त म पनि जानुलाई सजिलो हुन्छ नि है। त्यही हो, नचिन्दा को को, नचिनेपछि को को, चिनेपछि माया मोह भन्ने जस्तो पारा के, त्यो कुरा सही हो नि त। त्यही भएर भेटघाट गरौँ, बातचित गरौँ। यति अब 3 साल पार भयो होला मैले युट्युब चलाएको, तर अहिलेसम्म म लाइभ कहिले पनि आएको छुइनँ होइन। अब चाहिँ आउने विचार गर्दैछु। जोड्नु चाहनुहुन्छ, मसँग भेटघाट गरेर बोल्नु चाहनुहुन्छ, सोधखोज होइन, चिनापत्री गर्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस् ल। सन्डे सन्डे 4 बजी, सन्डे सन्डे 4 बजी, 4:30 बजी म लाइभ आउँछु है साथी हो। धेरै नभए पनि आधा घन्टा, अब धेरै साथीहरू भेटियो, बोलीचाली भयो भने त 1 घन्टाको लागि। अनि सब्सक्राइब पनि माग्नु पऱ्यो हजुरहरूलाई, सपोर्ट माग्नु पऱ्यो है। आजको भिडियो हेर्नुहोस् कस्तो हुन्छ है। असारको 15मा पहिला पहिला त राजा हुँदाखेरि नेपालमा राजा पहिला पहिला हुँदाखेरि त असार 15मा त राजा रानीले पनि धान रोप्थे अरे भनेर सुन्नु पाएको थियो। अब राजा रानी त हुनुहुन्न है। अब खेतहरू जो जसको छ त्यसले रोप्छ होला, उहाँहरूले रोप्नुहुन्छ होला होइन, त्यसले होइन सरी, उहाँहरूले रोप्नुहुन्छ होला है। हाम्रो त केही छैन, खेती भने पनि पाती भने पनि त्यो ग्यासको चुल्हा र कुकर, कराई, थाल, बटुका त्यही हो हाम्रो त। छैन त्यस्तो खेतीपाती साथी हो। यो टाउकै ढुकाउनु जमिन किन्नु पनि नसक्ने हामी, अनि कहाँको खेतीपाती गर्ने है। तर गर्छु भनेर जाँगर लगायो भने त अँधियामा पाउँछ नि, कसले गर्ने हौ साथी। हाम्रो यहाँ घरमा बसेर खानु पनि सकेको छैन, हाम्रो गाउँमा त बसेर खानु पनि साह्रो परिरहेछ गरमले। यो उमेरमा त नसक्ने रहेछ साथी हो। अब बुहारीले माइत जानुहुन्छ, के के गर्नुहुन्छ हो। घरमा ल्याएको मासु त अब छोराले के बनाउने भन्दै थियो, अब मलाई केही थाहा भएन। अब यो मेरो खाजा भयो हो, गरम पानी पिएँ, चिया पनि पिएँ, अब यो मेरो खाजा भयो अहिलेको लागि है। त्यहाँबाट भात बसाउने हो, सब्जी चाहिँ खोइ अन्त सब्जी चाहिँ खोइ कताबाट आउँछ अरे बुहारीले भन्नुहुँदैछ। अब भात चाहिँ बनाएर राख्ने। यसो त माछा हिजो फ्राई पनि गरिरहेछ हो, भोक लाग्यो भने त्यसमा पनि भइहाल्छ। फेरि रातिको चिकन पनि बनाएको छ सब्जी, त्यस्तो त छैन, रातिको चिकन पनि छ, नाता नातिनी खानुहुन्छ होला, मलाई पनि पुग्छ, तर अहिले म बादमा खाने। अनि आजको भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँहरू पनि, म पनि इन्जोय गर्दैछु एकदम। असार 15को बधाई छ हजुरलाई धेरै धेरै ठुलो ठुलो मदेखि मेरो तर्फदेखि है साथी हो। ल साथी हो, दही चिउरा खाएर अगाइन, अब खाना खानु आँटेको हो, पुरा गरम छ हो। अनि खाना खानु आँटेको, काइँला छोराले चाहिँ खानुभयो, बुहारी माइत जानुभयो होइन, अनि काइँला छोराले खानुभयो, म पनि खानु अब लागि परेको है साथी हो। हेर्नुहोस् मेरो आजको खाना चाहिँ के के छ। असार 15मा पनि त हौ खानुहुन्छ हुँदैन माछा मासु हो, हाम्रो त अब माछा मासु नै हो खानु झन् सन्डेमा त हो। त्यही कारणले हेर्नुहोस् आज चाहिँ हिजो बेलुका चाहिँ चिकन खाएको थियो है। चिकन भन्नु पनि अप्ठ्यारो लाग्छ मलाई त, कुखुरा क्या, कुखुरा खाएको थियो है। क्या पनि हिजो बेलुका चाहिँ कुखुरा खाएको थियो हो। आज अहिले चाहिँ यस्तो छ है साथी हो। अब खाना खानु लागेको है साथी हो। हजुरहरू खानुभयो कि भएन होला, अब म चाहिँ खानुलाई लागि परेको है साथी हो। खाना चाहिँ मेरो यस्तो छ, गरम गरम खाना। यो खाना चाहिँ अहिले मैले बनाएको है। अनि खसीको पोटा छ साथी हो। यो पोटा चाहिँ कम्ती नै छ हौ, क्यामेरामा बेसी देख्दो रहेछ। यो चाहिँ बेलुकाको चिकन छ अझै। अनि चिकन चाहिँ मैले दुईवटा खानु लागेको है। यो चाहिँ तिते बैगुन, यो चाहिँ तिते बैगुन अलिकति है, सुक्खा खोर्सानीमा बनाएको।
अनि खसीको पोटा चाहिँ हामीले बनाएको होइन, सुन्नुहोस् है। अनि मेरो पानी पनि यहाँ रेडी छ। अब खाना खानु लागि पर्नु आँटेको है। खसी चाहिँ हामीले बनाएको होइन भनेको कारण चाहिँ म अहिले भन्छु है हजुरहरूलाई है। चट्टै पारेर खाइदिनु पऱ्यो। अब म चाहिँ दालहरू खाँदिनँ, यस्तो सुक्खै मनपर्छ। ल साथी हो, खानापिना पनि खाइयो, खानापिना एकदम खाएर ओके भयो। आमामा अलि यो अब मैले भनेको थिएन कहाँबाट ल्याएको भने, आज अब त्यो खसीको पोटा चाहिँ आज बुहारीको चाहिँ फुपूले बनाएर पठाइदिनु भएको नि त। बुहारीको फुपूले बनाएर पठाइदिनु भएको, बुहारी माथि जानुभयो खानुलाई, अनि हाम्रो लागि पनि माथिबाटै बनाएर चाहिँ पठाइदिएको। काइँला छोराले खाएर रुममा बस्नु भयो अब हो, ठन्डामा बस्नुलाई। अनि मैले पनि खाएँ, मजाले खायो, सबै एकदम मिठो दामी भएछ हो सबै कुरा। अब मासु मिठो हुँदैन र होइन, अनि मासु कति मिठो हुन्छ है। खसीको पोटा चाहिँ, पोटा हर कुरा हाम्रो फ्यामिलीमा चाहिँ पोटाहरू मन पराउँछ नि त। मलाई पनि मेरो श्रीमान अब हस्बेन्डले पनि पोटा मन पराउँथ्यो, मलाई पनि पोटाहरू मनपर्छ हौ, सिम्पल टाइपले बनाएर होइन। अनि ल्याउनु भएछ, मजाले खाइयो पियो है साथी हो, खाइयो पियो अगाइयो अब एकदमसँगले। अनि भरे बेलुकाको चाहिँ के व्यवस्था हो भने हजुरलाई देखाउने छु। आज नातिनीले मार्यो खुट्टामा हानिदिएर, अनि के छ के पाक्छ है भरे बेलुकाको चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। अनि नातिले खानुभयो, मैले काइँला छोराले खानुभयो, त्यहाँबाट मैले खानुभयो हो, त्यहाँबाट नाति नातिनीले खानुभयो। नातिनीलाई त मन पर्दैन भनेर आलु भाजी खाने भनेर आलु काट्नु हुँदैछ यहाँ, आलु भाजी खाने भनेर नातिनीलाई खानु भनेको एक दुईवटा खायो, अनि खानु मन परेन। उसको चाहिँ फेरि आलु भाजी फेभरेट हो। अनि आलु छिल्नु हुँदैछ, भाजी गरेर खाने अरे। आलु भाजी गरेर खाने अरे। अनि हामीले चाहिँ खायो एकदम। असार 15 को चाहिँ हामीले चाहिँ यस्तो खायो साथी हो। हजुरहरूले कस्तो कस्तो खायो, के खायो है, तपाईँहरूको पनि भिडियो छ भने देखाउनुहोस्, हामीसँग पठाइदिनुहोस् लिङ्क, हामी पनि सब्सक्राइब गरिदिन्छु, लाइक कमेन्ट गरिदिन्छु हजुरहरूलाई है। अनि यति नै भन्नु चाहन्छु। अनि हेर्नुहोस् है भरेको व्यवस्था चाहिँ के हुँदैछ भने हाम्रो भरेको लागि चाहिँ यो सिलिन्डर पनि उता राख्नुपर्छ भनेको यहीँ राखिरहेको छु हौ। मैले यहाँ खोलिसकेको छु। भरेको लागि चाहिँ के के भने यस्तो छ है साथी हो। यो चाहिँ नानीले यस्तो बनाइराख्नु भएको छ, तर यो आधा चाहिँ फराइ के अरे आधा चाहिँ फराइ खान्छ कि के बनाउँछ। यो चाहिँ भरे पोलेर खाने अरे, एकदम सेकुवा बनाएर खाने अरे साथी हो। अनि मरमसला खोइ के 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 हालेर चाहिँ यहाँनिर ठिक्क पारेर आएछ भरे बेलुकाको लागि चाहिँ हो। तर यो भिडियो चाहिँ यो बेलुका खाएको चाहिँ अर्को भिडियोमा मात्रै जान्छ है साथी हो। यो भिडियोमा ढिलो हुन्छ हो बेलुकाको कुराहरू अब यो भिडियोमा हाल्नु भ्याइँदैन साथी हो। त्यो चाहिँ अब नेक्स्ट अर्को नयाँ भिडियोमा फेरि आउँछ है साथी हो। अनि त्यतिखेर देखाउने छु। यो भिडियो चाहिँ यतिमा एन्ड गर्दैछु अनि हजुरको माझमा छोड्दैछु। हेर्नुहोस् है, एकदम आन्टीको भिडियो हेर्नुहोस्, माया सपोर्ट गर्नुहोस् आन्टीको भिडियो हेरेर। अब आन्टी पनि गरम बेसी हुँदैछ, नुहाउनु पर्यो। त्यो पोलेको पकाएको खाएको चाहिँ अर्को नयाँ भिडियोमा। यो भिडियो यतिमा एन्ड गर्दैछु। बाई बाई, फेरि भेटौँला नयाँ भिडियोमा साथीहरू, दिदीबहिनी दाजुभाइहरू। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछु ल।